गगनजी नमस्ते।
नमस्ते,
पहिला एकपल्ट अँगालो मार्नु यार।
thank you, स्वागत छ।
ल, हामी चाहिँ ठ्याक्कै यो लाङटाङको फेदमा छौँ। लाङटाङको आँगन भन्न पनि मिल्यो। लाङटाङ कतिचोटि आउनुभयो?
अब काउन्टै छैन, आफू जन्मेको ठाउँ प्लस पर्यटन व्यवसाय भएको कारणले गर्दा अब पहिला क्याम्पिङ ट्रेकमा पनि आइयो।
काउन्टै छैन।
बुवाको पालादेखि नै बुवाहरू हामी र यहाँनिर रेगुलर क्याम्पिङ ट्रेक गर्थ्यौँ। अझ उता लाङ्सिसा चाहिँ खर्कसम्म क्याम्पिङ ट्रेक गर्थ्यौँ। कतिचोटि आइयो, अब लगभग 50-60, मिनिमम 50-60 त भयो होला।
ओह, 50-60। अलिकति तपाईँकै मुखबाट तपाईँको परिचय मैले किन दिन खोजेँ भन्दाखेरि तपाईँको अलिक बृहत परिचय छ लाङटाङसँग, अलिक तपाईँको एउटा साइनो सम्बन्ध छ, त्यसले गर्दा तपाईँको परिचय अलिकति तपाईँको मुखबाट सुनौँ न।
मेरो नाम गगनराज न्यौपाने, म चाहिँ रसुवा नुवाकोट पर्यटन समाजको मेम्बर प्लस अब यही ठाउँको यही रसुवा जिल्लामै चाहिँ जन्मेको। मेरो चाहिँ तल चाहिँ कालिका गाउँपालिका 5 नम्बर वडा पर्छ।
लाङटाङको अहिले हाम्रो जुन ट्रेल रन हुँदैछ 2025को, यो उसको अवधारणा चाहिँ कसरी आयो?
अब लाङटाङ ट्रायल रन चाहिँ खास कसरी आयो भने यो हामी विगत लगभग 4 महिना चान्चुन भयो। हाम्रो यहाँ टेक्निकल टिमहरू हुनुहुन्छ, उहाँहरू र हामी चाहिँ अब यो केही गरौँ, लाङटाङमा केही गरौँ, किनकि सधैँभरि चाहिँ लाङटाङ चाहिँ तेस्रो गन्तव्य भन्दा भन्दा अलिकता चाहिँ पर्यटकीय हिसाबले अलि चाहिँ स्वदेशी तथा विदेशीको फ्लो अलिक कम हुँदै गएको, किनकि यहाँ एउटै बाटो गएर एउटै बाटो फर्किने भएको कारणले गर्दा अलिकता कम हुँदै गएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ अझै बृहत रूपमा हामीले चाहिँ अब स्वदेशी तथा विदेशी भित्राउनको लागि यो लाङटाङ ट्रायल रन आयोजना गरौँ भनेर हामी संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशमा रिक्वेस्ट गर्न गयौँ र त्यहाँनिर हाम्रो चाहिँ विमल ठकुरी मन्त्रीज्यू र सचिव दिपेन्द्र सुवेदीले उहाँहरूले पनि इन्ट्रेस्ट राख्नुभयो, ल हाम्रो बागमती प्रदेशको प्रमुख गन्तव्य चाहिँ लाङटाङ हो, एकदम नजिकको डेस्टिनेसन, काठमाडौँबाट नजिकको डेस्टिनेसन चाहिँ मा चाहिँ लाङटाङ पुग्न सकिन्छ र तपाईँहरू आँट्नुहुन्छ भने हामी सहयोग गर्छौँ। यसपालि बजेट अलिक थोरै छ, जम्मा 15 लाख रुपियाँ मात्र चाहिँ उहाँहरूले एलोकेट गर्नुभएको छ। अब ट्राई गरौँ चाहिँ यसलाई चाहिँ हरेक वर्ष हामीले चाहिँ गर्ने अब प्लान गरेका छौँ। किनकि मन्त्रीज्यू सचिवज्यू उहाँहरू दुवैजनाले चाहिँ हामीलाई आश्वासन केही दिनुभएको छ भने एकचोटि यो यसपालि ट्राई गरौँ, अर्को वर्ष यसलाई बृहत रूपमा बजेट हालेर हामी चाहिँ यसलाई प्रमोट गरौँ चाहिँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। र यो चाहिँ अब हामीले चाहिँ लाङटाङ चाहिँ स्पोर्ट्स, एडभेन्चर स्पोर्ट्स टुरिज्ममा चाहिँ अलिक डेभलप गर्नको लागि तपाईँले देखिहाल्नुभयो यति मजाको भ्याली छ होइन। यसमा चाहिँ अब लाङटाङ ट्रायल रन जस्तै यहाँ वरिपरि पिक क्लाइम्बिङहरू पनि गर्न सकिन्छ। यो यहाँ माथि याला पिक भन्ने छ, जुन चाहिँ यो अरू 7000भन्दा माथिको हिमाल चढ्नुभन्दा अगाडि यहाँ चाहिँ यो चाहिँ ट्रेनिङ पिकको रूपमा पनि लिगिन्थ्यो पहिला, अहिले अलिकति कम हुँदै गएको छ। यसलाई चाहिँ हामीले अलिकति प्रमोट गर्न चाहिँ हामी चाहिँ निरन्तर रूपमा उ गरिरहेका छौँ। जस्तै यहाँ देख्नुहुन्छ यो अब लाङटाङलाई एउटा बाटोबाट इन भएर अर्को बाटोमा पनि लिएर जान सकिन्छ। गन्जला पास भनेको यहाँ माथि पर्छ, यहाँबाट चाहिँ उता आमायाङ्ग्री सिन्धुपाल्चोक हुँदै हेलम्बु चाहिँ पुग्ने यहाँनिर चाहिँ निकै राम्रो ट्रायल छ। अलिकति टेक्निकल पार्ट छ त्यहाँनिर हिमाल क्रस गरेर जाने, त्यहाँ चाहिँ हामीले चाहिँ प्रदेश सरकारलाई पनि हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ, त्यहाँनिर एउटा भर्याङ जस्तो तपाईँहरूले फिक्स रूपमा हालिदिनु भयो भने चाहिँ त्यो यो चाहिँ लाङटाङ एउटै रुटबाट आएर एउटै रुटमा इन्ड हुनु पर्दैन, चाहिँ सर्किटको रूपमा चाहिँ यसलाई डेभलप गर्न सकिन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ। उतापट्टि तिलमान पास भन्ने छ, किनकि तिलमान पास पनि पुरानो पास हो होइन, अब त्यो नि हेलम्बु नै पुग्छ। यहाँ वे आउटहरू धेरै छ, जस्तै यता थारेपाटीबाट, हेलम्बुको थारेपाटीबाट ग्रेट हिमालयन ट्रायलको एउटा बाटो चाहिँ यहाँ तल लामा होटल निक्लिने बाटो छ, त्यसलाई पनि हामीले चाहिँ डेभलप गर्नुपर्छ, किनकि त्यहाँ 3 दिन थारेपाटीबाट लाङटाङ आउनको लागि 4 देखि 5 दिन लाग्छ। त्यहाँ चाहिँ क्याम्पिङ मात्र सम्भव छ, किनकि लजहरू छैन। त्यसलाई बिस्तारै हाम्रो चाहिँ प्रदेश सरकारलाई यो चाहिँ लजहरूलाई स्थानीयलाई लज अब टेम्पोररी, किनकि हामी अहिले लाङटाङ नेसनल पार्कमा छौँ, टेम्पोररी लज बनाउनको लागि चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। त्यो भयो भने चाहिँ लाङटाङमा एउटै बाटोमा आएर एउटै बाटोमा इन्ड हुनुपर्ने स्थिति छैन। त्यसको लागि हामी निरन्तर रूपमा चाहिँ लागिरहेका छौँ।
लाङटाङ किन महत्त्वपूर्ण छ भन्ने प्रश्नको उत्तर तपाईँले दिनुभयो, तर लाङटाङ आउने मानिसहरू चाहिँ पछिल्लो समय घट्दैछ भन्ने कुरा पनि गर्नुभयो, किन घट्या जस्तो लाग्छ तपाईँ एउटा पर्यटन व्यवसायी भएको नाताले?
होइन, एउटै मात्र यहाँ के छ भने एउटै बाटो आएर एउटै बाटो फर्किने, किनकि मान्छे एकचोटि आइसकेपछि ओहो म गइसकेँ लाङटाङ भन्ने छ नि त हाम्रो त। तर विदेशीहरू चाहिँ यहाँनिर हाम्रै अफिसमा चाहिँ लगभग लाङटाङ दोहोरिएर आउनेहरू मेरै अफिसमा लगभग 10जना जति हुनुहुन्छ। उहाँहरूलाई यो कहिले पनि पुग्दैन कि यो हेरेर एभ्री टाइम उहाँहरूले आउँदा केही न केही फरक भेट्नुहुन्छ। अब यसको महत्त्व त अब के छ भने लाङटाङमा अब भूकम्प 2072 सालको भूकम्पमा होल गाउँ नै जुन यहाँबाट चाहिँ 2 घन्टा तल पर्छ, लाङटाङ गाउँ नै सखाप भएको गाउँ हो, जुन मानव रहित बस्ती हो। यसमा चाहिँ हाम्रै संस्थाले चाहिँ काठमाडौँबाट उहाँहरू यालो गुम्बामा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ ल अब गाउँ फर्किनुपर्छ, किनकि अब जे जस्तो भए पनि नेचरसँग हामीले केही गर्न सक्दैनौँ, जे हुनु भइहाल्यो, अब चाहिँ आफ्नै ठाउँ चाहिँ फर्केर गएर त्यहीँ डेभलप गर्नुपर्छ भनेर हाम्रै संस्थाको अध्यक्ष बलराम न्यौपाने को संयोजकत्वमा उहाँहरू चाहिँ लोकल टिम लिएर उहाँहरू आउनुभएको थियो। अनि अब चाहिँ रसुवा पर्यटन समाजले चाहिँ रसुवा र नुवाकोटमा भएको, जस्तै नुवाकोटमा फिकुरी, जुन चाहिँ फिकुरी पिक भन्छ, त्यो चाहिँ नुवाकोट, रसुवा र धादिङको सङ्गम स्थल, त्यो एउटा भ्यू पोइन्ट हो। त्यहाँबाट चाहिँ गणेश हिमाल, मनास्लु, अन्नपूर्ण, यता सानजेन, गणेश हिमाल, यो लाङटाङ सब देखिन्छ। अब यस्तो यस्तो ठाउँलाई चाहिँ हामी निरन्तर रूपमा हामीले चाहिँ प्रमोट गर्दैछौँ। जस्तै कोभिडको बेलामा पनि हामी रसुवा नुवाकोट पर्यटन समाजले नै काठमाडौँमा केही भइहाल्यो भने काठमाडौँबाट विदेशीहरू निक्लिएर जाने ट्रेकिङ ट्रायल कहीँ पनि छैन। त्यही भएर हामीले हाम्रै संस्थाहरूले, हाम्रै टिम मेम्बर, हामी आफै पर्यटन बोर्ड र पर्यटन मन्त्रालयको सहयोगमा बुढा नीलकण्ठदेखि सुरु गरेर यता माने भन्ज्याङ, माला भन्ज्याङ, राउचुली हुँदै झ्याकुमचुली जुन नुवाकोटको सबभन्दा हाइएस्ट अल्टिच्युड 4600 मिटरमा छ, त्यो हुँदै गोसाइकुण्डलाई जोइन गरेका थियौँ। त्यो फिजिबिलिटी स्टडी हामीले चाहिँ पर्यटन बोर्डलाई पनि दिएको छौँ, सम्भव छ भनेर। यति राम्रो ट्रेकिङ ट्रायल छ कि त्यो तालै ताल छ कि त्यहाँनिर, राजारानी कुण्ड, कमी कमिनी कुण्ड, लामो कुण्ड, नौकुण्ड हुँदै सरस्वती कुण्ड, भैरव कुण्ड, गोसाइकुण्ड, 108वटा ताल छ भन्ने बुझिन्छ त्यहाँनिर। तर हामी आफैले त्यो ट्रायलमा 25-30वटा ट्रायल त हामी आफैले चाहिँ देख्यौँ त्यहाँनिर होइन। र त्यो पनि हाम्रै संस्था जुन रसुवा नुवाकोट पर्यटन समाजले नै चाहिँ एक्सप्लोर गरेको थियो।
गगनजी, तपाईँ युवा भएको हिसाबले पनि अहिले चाहिँ पछिल्लो पुस्ताहरूलाई पर्यटनमा उत्प्रेरित गर्न रसुवा नुवाकोट पर्यटन समाज मार्फत के गर्नु पर्ला जस्तो लाग्छ?
अब अहिले हाम्रो यङ टिमहरू, जस्तै यङ्स्टरहरू भनौँ न, +2 सिद्धिने बित्तिकै बाहिर जाने एउटा लहर चलेको छ। यसलाई चाहिँ ट्रेकिङमा नेपालमा यति धेरै सम्भावना बोकेको छ कि यङहरू वास्तवमा बाहिर जानै पर्दैन। उहाँहरूले एउटा ट्रेनिङ लिएर जस्तै ट्रेकिङ गाइडकै पनि चाहिँ बेला बेलामा नाथमले चाहिँ खोलिराखेको छ। उहाँहरूलाई गाइड ट्रेनिङ दिएर हामीले चाहिँ यो ट्रेकिङ गाइडको जस्तै ट्रेकिङ गाइड भन्ने बित्तिकै हामीले जसले पनि गर्न सक्ने भन्ने होइन, यो टेक्निकल पार्ट यसलाई कसरी लिने भन्ने छ, यसलाई अलिक टेक्निकल रेस्पोन्सिबिलिटी धेरै छ। उहाँहरूलाई गाइड ट्रेनिङ दिएर आफ्नै देशमा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ इङ्गेज गराउन सक्छौँ। किनकि यो हामीले ट्रेकिङ भन्ने बित्तिकै विदेशी मात्र चाहिँ उ गर्छौँ, यो चाहिँ स्वदेशीलाई पनि गाइडको हिसाबले उहाँहरूले हायर गरेर एउटा टिम, किनकि ट्रेकिङ यस्तो सजिलो छ कि पर्यटन व्यवसाय चाहिँ एउटा सानो जस्तै 4-5 जना मिलेर ल जाऊँ भनेपछि एउटा गाइडले चाहिँ ऊ के अरे चाहिँ एउटा यात्रामा निक्लेर त्यो इकोनोमीहरू पनि जेनेरेट हुँदै जान्छ होइन। अब यङहरूलाई चाहिँ हामीले सरी रोक्नु पऱ्यो, हामीले चाहिँ रसुवा पर्यटन समाजले हामीले चाहिँ अब स्थानीयलाई, किनकि रसुवा र नुवाकोटमा ट्रेकिङ गाइड एकदम कम छ। रसुवामा चाहिँ धेरै जसो पहिला पहिला पोटरको लागि मात्र खोजिन्थ्यो, पोटर कहाँ पाइन्छ भन्दा रसुवामा पाइन्छ भन्थ्यो। अब चाहिँ रसुवा पर्यटन समाजले सधैँभरि पोटरको रूपमा मात्र चाहिँ स्थानीयलाई चाहिँ डेभलप गर्ने होइन कि अब गाइड पनि हामी चाहिँ गभर्मेन्टसँग चाहिँ साझेदारी गरेर र यहाँको young both female, male and female दुवैजनालाई चाहिँ दुईवटा टिमलाई चाहिँ हामी गाइड ट्रेनिङ दिनको लागि पनि हामी चाहिँ नेक्स्ट हाम्रो प्रोजेक्ट त्यो पनि छ। र महिला र पुरुष, किनकि अहिले फिमेल गाइडको डिमान्ड एकदम धेरै छ, किनकि फिमेल भन्ने बित्तिकै अब बिहा गर्ने बस्ने चाहिँ अर्का घर जाने भन्ने छ, त्यो होइन, किनकि फिमेल पनि गाइड गर्न सक्नुहुन्छ। चाहिँ यसको लागि हामीले एउटा मापदण्ड बनाएर गाइड ट्रेनिङको चाहिँ दिने चाहिँ ऊ जमर्को गरेका छौँ।
अहिले हामी जुन भूमिमा छौँ यो भूमिलाई तपाईँले व्याख्या गर्नु पऱ्यो भने जो यहाँ आउनु भएको छैन, मैले दृश्यमा त देखाइरहेको छु, यसलाई तपाईँको चाहिँ अनुभवले तपाईँको दृश्यले व्याख्या गर्नु पऱ्यो भने यसलाई लाङटाङ भने कसैले के हो भन्यो भने तपाईँ के भन्नुहुन्छ?
लाङटाङ एउटा हेभन हो। काठमाडौँबाट यति नजिकको डेस्टिनेसनमा जुन तपाईँले देखिरहनु भएको छ, यति मनोरम दृश्य छ हिमालै हिमालको बिचमा। अवश्य तपाईँहरू एक दिन चाहिँ अवश्य यहाँ आएर चाहिँ भ्रमण गरिदिनु हुन अनुरोध गर्दछु। यति राम्रो छ, तपाईँलाई बाटोमा आउँदा दुःख भए पनि तपाईँलाई यहाँ आइसकेपछि यो चाहिँ स्वर्गमा पुगेको अनुभूति हजुरहरूले गर्नुहुनेछ।
नेपालीहरूको लागि कतिको सजिलो छ यो गन्तव्य?
नेपालीहरूको लागि एकदम सजिलो छ, किनकि यहाँ यस्तो हराउने झुक्किने ट्रेकिङ ट्रायल छैन, एउटै बाटो छ र ठाउँ ठाउँमा चाहिँ लजहरू पनि छ। 2-3 घन्टा 2-3 घन्टा हिँडिसकेपछि गाउँहरू होटलहरू छ, त्यही भएर हराउने बाटो भुलिने भन्ने छैन। त्यही भएर एकदम सजिलो ट्रायल छ।
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद गगनजी। ल एकपल्ट हात मिलाउँ लाङटाङ राखेर।
नमस्ते, Thank you.
हस्।